सम्पूर्णमा जय श्री कृष्ण, जय श्री राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय नवदुर्गे भवानी। अम्बे गौरी जगतजननी माताको पवित्र पावन पर्वलाई हामी नवरात्र भन्दछौँ। यही नवरात्रमा तपाईहरू पहिलो पटक व्रत बस्न लागिरहनु भएको छ भने यो भिडियो तपाईहरूको लागि निकै उपयोगी हुनेछ। सर्वप्रथम म तपाईहरूलाई 2082 सालको बडा दशैं विजयादशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब चर्चा गरौँ नवरात्र भनेको के हो, नवरात्रको महत्त्व किन छ त भन्ने कुराबाट चर्चा गरौँ। नवरात्र अर्थात् नवरात्र भनेको दुर्गा माताको आराधना गर्ने एक पवित्र र पावन चाडपर्व हो, महान पर्व हो। यति नै बुझ्दाखेरि राम्रो हुन्छ। यो पर्व 9 दिनसम्म मनाइन्छ, अर्थात् घटस्थापनादेखि विजयदशमीको अघिल्लो दिन नवमीसम्म मनाइने पर्वलाई नवरात्रको पर्व भनिन्छ। यस 9 दिनको अवधिमा दुर्गा माताको विभिन्न रूपहरूको पूजा एवं आराधना गरिन्छ। नवरात्रिमा व्रत बस्दाखेरि शरीर, मन, आत्मा शुद्ध हुन्छ, साथै देवीको कृपा पाइन्छ र मनोआकांक्षाहरू, मनको इच्छाहरू सम्पूर्ण पुरा हुनेछ। त्यसै गरेर शत्रु भयबाट तपाईहरू मुक्त हुनुहुनेछ। शत्रुहरूको दुःख, कष्ट, तान्त्रिक आक्रमणबाट पनि तपाईहरू विजय प्राप्त गर्नुहुनेछ। सारांशमा भन्नुपर्दाखेरि नवरात्र भनेको आफूलाई त्रिलोकी विजय बन्न साधना गर्ने गुप्त रात्र हो नवरात्रि। व्रत त बस्न लागियो, तर कसरी बस्ने त, अब यसको बारेमा म चर्चा गर्दैछु। सबैभन्दा पहिलो कुरा, पहिलो दिन अर्थात् घटस्थापनाको दिनमा बिहानै सबेरै उठ्ने, अर्थात् ब्रह्म मुहूर्तमा उठेर स्नान गर्नुहोस्। त्यसपछि सफा र शुद्ध कपडा लगाउनुहोस्। घरको पूर्व वा उत्तर दिशातर्फ पूजा स्थल बनाउनको लागि तयार गर्नुहोस्। तपाईहरूसँग ठाउँ छ भने पूर्व अथवा उत्तर दिशा पारेर गर्ने, यदि ठाउँ छैन भने जहाँ उपयुक्त हुन्छ, जहाँ स्वच्छ छ त्यहीँनिर हजुरहरूले गर्न सक्नुहुनेछ। त्यसपछि त्यहाँनिर दुर्गा माताको तस्बिर अथवा मूर्ति राख्नुहोस्। यदि अब तपाईहरूसँग मूर्ति पनि छैन, तस्बिर पनि छैन भने त्यहाँनिर तपाईहरूले कलश मात्रै अर्थात् घडा मात्रै स्थापना गरेर तपाईहरूले पूजा आराधना देवी माताको साधना गर्न सक्नुहुन्छ। अब कलश स्थापना कसरी गर्ने त म तपाईहरूलाई बिस्तारै बताउने छु। भिडियो अलिकति लामो हुन सक्छ, तर तपाईहरूलाई म सबै कुराहरूको जानकारी गराउँछु। कलश कसरी स्थापना गर्ने त भन्दाखेरि एउटा कलश लिने, शुद्ध जे छ तामा पित्तल तपाईहरूसँग जे छ त्यसैको लिने, यसैको चाहिन्छ भन्ने होइन। भगवानलाई मनले तनले मात्रै अनुभूति गरेर पूजा एवं आराधना गर्ने हो। त्यही भएर तपाईहरूसँग जे छ एउटा कलश लिनुहोस्, त्यस कलशमा पानी अर्थात् जल भनेर हाल्नुहोस्। जल हाल्दाखेरि आफूलाई जे मन्त्र आउँछ त्यही तपाईहरूले सम्झिनुहोला, नभए ओम दुम दुर्गाय नमो नमः, ओम दुम दुर्गाय नमो नमः भनेर जल राख्नुहोला। त्यसमा अब पञ्चबल्लभ राख्न सक्नुहुन्छ। पञ्चबल्लभ छैन भने आँपको पात राख्ने, पिपलको पात राखेर पनि तपाईले गर्न सक्नुहुन्छ। आँप, पिपल, चाँप केही पनि छैन भने तपाईहरूले तितेपाती राख्न सक्नुहुन्छ अथवा पवित्र तपाईले पातीहरू राखेर, पहेँलो फुलहरू राखेर पनि सजाउन सक्नुहुन्छ। रातो पहेँलोले रङ्ग्याउनु होला कलशलाई, त्यसरी राख्नुहोला। त्यसपछि एउटा पानीवाला नरिवल राख्नुहोला। पानीवाला नरिवल चाहिँ जटाको मुख चाहिँ आफूपट्टि हुने गरेर राख्नुहोला। त्यसो गरेर राख्ने। कलशलाई फुल पाती अक्षता अर्पण गरेर धूप दीप नैवेद्य देखाएर पूजा गर्नु। त्यसपछि एउटा दियो बाल्नुहोस्। दियो चाहिँ एक मानो चामलमा हरियो टपरीमा राखेर एउटा जनै एउटा सुपारी राखेर बाल्नुभयो भने सबै दोषहरू नष्ट हुन्छ, अन्धकार तपाईको जीवनबाट हटेर जान्छ। यसरी गर्नुहोला। अब तपाईलाई त्योभन्दा पछाडि पूजाको सामग्रीहरू के के आवश्यक हुन्छ भन्ने कुराको जानकारी गराउँदैछु। व्रत बस्दाखेरि यी सामानहरू तपाईलाई अनिवार्य जस्तै चाहिन्छ, नभए पनि श्रद्धा र आस्थाले भगवतीको पूजा एवं आराधना गर्नुहोला। सबैभन्दा पहिला कलश स्थापना गरिसक्यौँ हामीले, नरिवल पनि ल्याइसक्यौँ, पवित्र पातहरू पनि राखिसक्यौँ भने दुर्गा मातालाई अब तपाईँले श्रद्धा प्रकट गर्ने, जमरा राख्ने, जमरा राख्नेको लागि सदबीजहरू, अब जमरा राख्नको लागि चाहिने सामानहरूले जमरा राख्ने, धूप दीप नैवेद्य गर्ने, रातो वा पहेँलो कपडाहरू भगवतीलाई अर्पण गर्ने। अब व्रतमा के के खाने के नखाने भन्ने कुराको धेरै जिज्ञासा हुन सक्छ। व्रतमा बिहान स्नान गर्ने, पूजापछि फलफुल, दुध, दही, मिठाईहरू खान सकिन्छ। अन्न, माछा, मासु, रक्सी आदि चाहिँ तपाईहरूले सकेसम्म त्याग गर्दाखेरि राम्रो हुन्छ। लसुन प्याज पनि उर्जितै गर्दाखेरि राम्रो हुन्छ, सकिन्छ भने नखाँदाखेरि राम्रो हुन्छ। धेरै साधकहरूले केवल फलहार मात्रै ग्रहण गर्छन्। अब तपाईहरू सुगर प्रेसरको बिरामी हुनुहुन्छ, श्रद्धा तपाईहरूमा छ, भगवतीको पूजा गर्छु भन्ने लागेको छ भने तपाईहरूले सादा खानाहरू खाएर पनि व्रत गर्न सक्नुहुन्छ, पानी पिउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ भने, तपाईलाई रोगहरू छ भने हल्का प्रकारको तरकारीहरू खाँदाखेरि राम्रो हुन्छ। अब चर्चा गरौँ नौ कन्याको पूजन। यदि तपाईहरूले 9 दिनसम्म कन्टिन्यू व्रत बस्नुभयो, व्रत बसिसकेपछि नवदुर्गा भवानी अम्बे गौरी जगत जननीलाई मातालाई पनि प्रसन्न पार्नुभयो। नवमीको दिनमा तपाईहरूले पूजा एवं आराधना गरेर सकिसकेपछि 9वटा कन्यालाई पूजा गरेर मिष्टान्न चिजहरू खुवाउनु भयो भने अझ राम्रो हुन्छ। यदि नवरात्रको अन्तिम दिन नवमी वा अष्टमीमा तपाईँ जुन समय तपाईँलाई उपयुक्त लाग्छ त्यति बेला अथवा दशमीमा गर्दा पनि हुन्छ। 9 कन्यालाई बोलाएर खुवाउने, मिष्टान्न उनीहरूलाई खुसी पार्ने प्रचलन रहेको छ। ती 9वटा दुर्गा माता भनेर पूजा एवं आराधना गर्ने। अब 9वटा कन्या हुनुहुन्न, 9वटा कन्या नभएको अवस्थामा चाहिँ के गर्ने त भन्दाखेरि यदि 9वटा कन्या, फेरि कन्या कति वर्षको चाहिन्छ गुरु भनेर फेरि कमेन्ट नगर्नुहोला। कन्याहरू चाहिँ 2 देखि 10 वर्षभित्रको हुनुभयो भने राम्रो, नभए चाहिँ विवाह नभएकोलाई कन्या केटी मान्न सकिन्छ। त्यसो गरेर गर्दा पनि हुन्छ। तिनीहरूलाई देवीहरूको रूपहरू मानेर मिष्टान्न भोजनहरू गराउनु होला, सकिन्छ भने कपडाहरू दिनुहोला एक एक जोर। सक्नु भएन भने टिका लाउनुहोस्, दक्षिणा दिनुहोस्, फुलपातीले आशीर्वाद आफूले पनि दिनुहोस् र उहाँहरूबाट पनि लिएर तपाईँहरूले गर्नुहोला। अब 9 कन्या नभए के गर्ने त भन्ने कुराको म जानकारी गराउँदैछु। यदि 9 कन्या उपलब्ध भएनन् भने 5 कन्या, यदि 5 कन्या पनि भएनन् भने 3 कन्याको प्रयोग गर्दाखेरि निकै राम्रो हुन्छ। यदि साना केटीहरू नभए पनि दुर्गा मातालाई फलफुल, मिठाई, दुध अर्पण गरेर पूजा गर्न सकिन्छ। महत्त्वपूर्ण कुरा भनेको मनको श्रद्धा र भक्ति आवश्यक छ। मनको श्रद्धा र भक्तिले गर्ने। अब कुन कुन मन्त्रहरू जाप गर्ने त, कुन कुन मन्त्रहरू जाप गर्दाखेरि पुरा फल प्राप्त हुन्छ त भन्दाखेरि दुर्गा माताको पूजा गर्दाखेरि ओम ऐं ह्रीं क्लीं चामुण्डाई विचे नमो नमः यो मन्त्रको जाप गर्दाखेरि हुन्छ। सबभन्दा सजिलो मन्त्र भनेको नवदुर्गा माताको ओम दुम दुर्गाय नमः, ओम दुम दुर्गाय नमः। सकिन्छ भने प्रत्येक दिन तपाईहरूले 108 पटक जाप्नुहोला। 108 पटक जाप्ने तपाईलाई जप गर्ने समय छैन। यदि तपाई जागिर व्यापार व्यवसाय गर्नुहुन्छ भने दिनको 9 चोटि चाहिँ तपाईले ओम दुम दुर्गाय नमो नमःको मन्त्र अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचेको मन्त्र चाहिँ तपाईले जाप्नुहोला। यो मन्त्र जाप्दाखेरि सकारात्मक ऊर्जाहरू घरभरि फैलिन्छन्, तपाईहरूको जीवनमा सुख शान्ति समृद्धि आउँछ। अब व्रतको नियम तपाईलाई म सरर भनिहाल्छु।
व्रतको समयमा सफा र शुद्ध रहनुपर्छ। हामी जहिले पनि प्रत्येक दिन स्नान गरेर शुद्ध र सफा कपडा लगाएर राति सुत्दाको कपडाहरू नलगाएर पूजा एवं आराधना गर्दाखेरि राम्रो हुन्छ। कुनै पनि किसिमको झगडा, रिस वा नकारात्मक विचारहरू तपाईँले यो 9 दिनभित्र ल्याउनु हुँदैन र गर्नु पनि हुँदैन। बिहान पूजा गर्ने, बेलुकी फलफुल र हल्का खानाको ग्रहण गरेर तपाईँले नवदुर्गे भवानी अम्बे गौरीलाई तपाईँले प्रसन्न गर्न सक्नुहुन्छ। व्रत गर्दाखेरि नियमित रूपमा दुर्गा माताको नाम भने जाप्न नभुल्नुहोला, किनभने नाम जपमा नै कलियुगमा सबभन्दा ठुलो शक्ति रहेको छ। अब पूजापछि के गर्ने त भन्दाखेरि व्रत सकिएपछि दुर्गा माताको प्रतिमा वा कलशलाई सफा स्थानमा राख्ने अथवा विसर्जन गरिदिने। यदि माटोको कलशहरू स्थापना गर्नुभएको छ भने विसर्जन गर्दाखेरि राम्रो हुन्छ। पूजा सामग्रीलाई सफा पानीले धोएर राख्दाखेरि उत्तम हुन्छ। जौ जमरा उमार्ने परम्परामा 9 दिनसम्म निरन्तर पूजा एवं आराधना गर्न सकिन्छ। यसरी पूजा एवं आराधना गर्दाखेरि तपाईहरू सम्पूर्णलाई नवदुर्गा भवानी अम्बे गौरी जगत जननी माताको तपाईहरूलाई ठुलो आशीर्वाद कृपा प्राप्त हुन्छ। नौ कन्याको पूजा सकिएन, पूजन सकिएन भने पनि नवदुर्गा भवानी माताको 9वटा मन्दिरमा दर्शन गर्दा पनि हुन्छ। नभए 9 चोटि घुमेर परिक्रमा गरेर एकै ठाउँमा बसेर जाप्दा पनि हुन्छ। तपाईँको भित्र आस्था, तपाईँको श्रद्धा जे छ त्यसै गरेर नवदुर्गा भवानी अम्बे गौरीको व्रत तीर्थ गर्नुहोला। तपाईँहरूलाई जान्नै पर्छ भन्ने छैन, ठुला ठुला मन्त्रहरू आउनै पर्छ भन्ने पनि छैन। ओम दुम दुर्गाय नमः अथवा दुर्गा माताको दुर्गाय नमः दुर्गाय नमः दुर्गाय नमःको मन्त्र जाप गर्दै पनि तपाईँहरूले उपयुक्त समय हेरेर जाप गरेर पूजा पाठ गरेर तपाईँहरूले नवदुर्गा भवानीको 9वटै रूपको कृपा प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूलाई अझै पनि केही कुराहरूमा कन्फ्युज हुनुभयो भने कृपया हामीलाई कमेन्ट गर्नुहोला। तपाईहरूको जिज्ञासा मेटाउने मेरो हर प्रयास जारी नै रहनेछ। अहिलेको लागि भने फेरि अर्को धार्मिक तपाईहरूको आस्थासँग सम्बन्धित विषयवस्तुलाई लिएर उजागर गर्नको लागि उपस्थित हुनेछु। अहिलेको लागि भने बिदा हुन्छु। नवदुर्गे भवानी अम्बे गौरी जगत जनानी माताले सम्पूर्णलाई सुखी राखुन्, खुसी राखुन्। जय जनानी, जय अम्बे, जय गौरी। धन्यवाद।